इतिहासको पहिलो पुस्तक अध्याय 27। सेनाका भागहरू। इस्राएलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरू समेत, जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे, प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा यासोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। अहोही दोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मावाल थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनायाह तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 जना थिए। यिनी तिनै बनायाह थिए जो 30 जना वीरहरूमध्येका थिए। तिनका छोरा अम्मीजाबाद तिनको भागका जिम्मावाल थिए। चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मावाल थिए। तिनीपछि तिनका छोरा जबदियाह भए। तिनको भागमा 24,000 जना थिए। पाँचौं महिनाको लागि इज्याही समहुत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैटौं महिनाको लागि तकोका मानिस इकेसका छोरा इरा जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। सातौं महिनाको लागि इफ्राइमका पेलोनी हेलेस जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। आठौं महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। नौऔं महिनाको लागि बेन्यामिनका अनातोती अबिएजेर जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। दशौं महिनाको लागि जेरहको घरानाका नतोपाती महरै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। एघारौं महिनाको लागि एफ्राइमका पिरातोनी बनायाह जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। बाह्रौं महिनाको लागि ओत्निएलको घरानाका नतोपाती हेल्दै जिम्मावाल थिए। तिनको भागमा 24,000 जना थिए। कुल कुलका अधिकृतहरू। इस्राएलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा सपत्याह, लेवीका कमुएलका छोरा हसब्याह, हारूनका सादोक, यहूदाका दाऊदका दाजु एलिहू, इसाखारका मिखाएलका छोरा उम्री, जबुलुनका ओबदियाका छोरा इस्मायाह, नप्तालीका अज्रिएलका छोरा यरीमोत, एफ्राइमका अजज्याहका छोरा होसिया, मनस्सेको आधा कुलका पदायाहका छोरा योएल, गिलादमा भएका मनस्सेको आधा कुलका जकरियाका छोरा इद्दो, बेन्यामिनका अब्नेरका छोरा यासिएल, दानका अब्नेरका छोरा अज्रेल। कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इस्राएललाई आकाशका ताराहरू झैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरुयाहका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिद्ध्याएनन्। यसले गर्दा इस्राएलमाथि क्रोध आइपर्यो र यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएन। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदिएलका छोरा अजमावेतको जिम्मामा थिए। देशका, सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जियाहका छोरा जोनाथनको जिम्मामा थिए।
देशमा खेती किसानी गर्नेहरू कलुबको छोरा एस्रीको जिम्मामा थिए। दाखबारीहरू रामती सिमीको जिम्मामा थिए। दाखमद्य राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका भद्राक्ष र अन्जीरको हेरचाह गर्ने गेदेरी बालहानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाई गोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाई गोरुहरू अदलैका छोरा साफातको जिम्मामा थिए। ऊँटहरू इस्माएली ओबिलको जिम्मामा थिए। गधाहरू मेरोनोती यहदयाहको जिम्मामा थिए। भेडा बाख्रा हग्री याजिजको जिम्मामा थिए। दाउद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए। दाउदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा यहीएल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहितोपेल राजाका सल्लाहकार थिए। अरकी हुसै राजाका मित्र थिए। अहितोपेलपछि बनायाहका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए अनि योआब चाहिँ सेनापति थिए। इतिहासको पहिलो पुस्तक अध्याय 28। मन्दिर बनाउने दाउदको योजना। दाउदले यरूशलेममा इस्राएलका सबै अधिकारहरू, कुल कुलमाथिका अधिकृतहरू, राजाको सेवामा लाग्ने दल दलमाथिका सेनापतिहरू, हजार र सयका सेनापतिहरू अनि राजा र तिनका छोराहरूका सबै सम्पत्ति र गाई गोरुको जिम्मा लिने अधिकारीहरू, महलका अधिकृतहरू, योग्य योग्य पुरुषहरू र सबै वीर वीर योद्धाहरूलाई भेला गरे। तब खडा भएर दाउद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरा कुरा सुन। परमप्रभुको करारका सन्दुकको निम्ति एउटा विश्राम स्थान, हाम्रा परमेश्वरका पावदानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ। तर परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो नाउँको सम्मानको निम्ति तैले भवन बनाउने छैनस्, किनभने त लडाईँ गर्ने मानिस होस् र तैले रक्तपात गरेको छस्। तापनि परमप्रभु इस्राएलका परमेश्वरले मेरा पिताका सबै परिवारबाट सदा सर्वदाको निम्ति इस्राएलमाथि राज्य गर्न मलाई चुन्नुभयो। उहाँले नेतृत्व गर्न यहूदालाई चुन्नुभयो र यहूदाका घरानाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो। मेरा पिताका छोराहरूमध्ये उहाँले सारा इस्राएलमाथि मलाई नै राजा तुल्याउन उहाँलाई असल लाग्यो। मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ। इस्राएलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नु भएको छ। उहाँले मलाई यसो भन्नुभयो, तेरो छोरा सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले त्यसलाई मेरो छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु। यदि अहिले पालन गरे झैँ त्यसले मेरा आज्ञा र विधानहरू दृढतापूर्वक पालन गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु। यसकारण तिमीहरू त्यस सुन्दर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति झैँ तिमीहरूपछि तिमीहरूका सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इस्राएल र परमप्रभुका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होसियारीसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्न भनी म तिमीहरू सबैलाई हुकुम गर्दछु। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ।
दृढ हौ र त्यो काम पूरा गर। तब दाऊदले आफ्ना छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौसी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए। लेवी र पुजारीहरूका दल दलका निम्ति र परमप्रभुको मन्दिरका सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका सामदान र तिनका दियाहरूका निम्ति र चाँदीका सामदान र तिनका दियाहरूका निम्ति चाहिँदो तौल तोकिदिए। भेटीका रोटीको हरेक टेबिलको निम्ति सुनको तौल र चाँदीका टेबिलहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। तिनले काँटाहरू, छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिँदो तौल तोकिदिए। धूप वेदीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्ना पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करूबहरूका निम्ति पनि तिनले नक्सा दिए। दाऊदले भने, यी सबै परमप्रभुका हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। दाऊदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ र यो काम गर, नडराऊ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पूरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरका सबै सेवा गर्न पुजारी र लेबीका दल दलहरू तयार छन्। तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कारीगरको सहायता तिमीलाई मिल्नेछ अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। इतिहासको पहिलो पुस्तक अध्याय 29। मन्दिर निर्माणको लागि भेटी। त्यसपछि राजा दाऊदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन, तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणिघरको निम्ति आनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो, अर्थात् 100 टन सुन, ओपिरको सुन र 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घराना घरानाका नायकहरू, इस्राएलका कुलहरूका अधिकृतहरू, हजार र सयका सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परमप्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जस जस कहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी यहीएलको जिम्मामा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाऊद राजा पनि साह्रै आनन्दित भए। दाऊदको प्रार्थना। दाऊदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासीहरू हौँ। जस्ता हाम्रा पुर्खाहरू थिए, हाम्रा दिन यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रा निम्ति आशा छैन। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन् र यी सबै तपाईँकै हुन्। हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनादेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँमा टक्राएको हुँ। यहाँ उपस्थित भएका तपाईँका प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। हे हाम्रा पुर्खा अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, तपाईँका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूका हृदयलाई तपाईँतिर खिच्नुहोस्। मेरा छोरा सोलोमनले तपाईँका आज्ञाहरू, तपाईँका धार्मिक नियमहरू र तपाईँका विधिहरू भक्तिसाथ पालन गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै पूरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु। तब सारा समुदायतिर फर्केर दाऊदले भने, अब परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूका परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परमप्रभु र राजाको सामु घोप्टो परी साष्टाङ्ग दण्डवत गरे। सोलोमन राजा स्वीकार गरिएका। भोलिपल्ट तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँलाई होम बलि गरी 1000 साँडे, 1000 भेडा, 1000 थुमा र तिनका साथसाथै तोकिएको अर्घ बलिसित इस्राएलको निम्ति अरू प्रशस्त बलिदान चढाए। त्यसरी ठूलो आनन्दसित परमप्रभुको सामु तिनीहरूले त्यस दिन खानपान गरे। त्यसपछि तिनीहरूले दोस्रो खेप दाऊदका छोरा सोलोमन राजालाई स्वीकार गरे र परमप्रभुको सामु तिनलाई राजा र सादोकलाई चाहिँ पुजारी अभिषेक गरे। यसरी सोलोमन आफ्ना पिता दाऊदको सट्टा परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इस्राएलले तिनको हुकुम पालन गरे। सबै अधिकृतहरू र योद्धाहरू र दाऊद राजाका सबै छोराहरूले पनि सोलोमन राजालाई आफ्नो राजभक्ति देखाउने प्रतिज्ञा गरे। सारा इस्राएलका नजरमा परमप्रभुले सोलोमनलाई अति उच्च तुल्याउनुभयो र उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो कि त्यस्तो ऐश्वर्य तिनी अघि इस्राएलमा कुनै राजालाई दिनुभएको थिएन। दाऊदको मृत्यु। यिशैका छोरा दाऊदले सारा इस्राएलमाथि राज्य गरेका थिए र तिनले इस्राएलमाथि 40 वर्ष राज्य गरे। हेब्रोनमा 7 वर्ष र यरूशलेममा 33 वर्ष तिनले राज्य गरे। तिनी धन सम्पत्ति र मालले पूर्ण भई पूरा उमेर पुगेर वृद्धावस्थामा मरे। तिनीपछि तिनका छोरा सोलोमन राजा भए। दाऊद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरसम्म तिनको राज्यका पूरा पूरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इस्राएल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी शमूएल अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्।